दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री सुशीला कार्की र नेपाल कम्युनिस्ट पार्टी माओवादीका शीर्ष नेताहरूबीच आज बालुवाटारमा भेटवार्ता भएको छ। महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले राजनीतिक अवस्थाबारे विचार राख्दै सरकारलाई पूर्ण साथ रहने बताएका हुन्। विप्लवले जेनजी आन्दोलनले उठाएका माग समाधान गर्न सरकारलाई आग्रह गर्दै सहमति र संवादलाई अझ व्यापक बनाउँदै लैजानुपर्ने बताएका छन्। अमेरिकाबाट बुधबार डिपोर्ट हुने 35 जना नेपालीहरूमा सबैभन्दा बढी दाङ र रुकुमका रहेका छन्। अध्यागमन विभाग स्रोतका अनुसार दाङका 14 जना र रुकुम पूर्व पश्चिम गरी 11 जना रहेको पाइएको छ। यस्तै अन्य जिल्लाहरूमा महोत्तरी, मकवानपुर, काठमाडौँ, रोल्पा, बाँके, बागलुङ, पर्वत र सिन्धुपाल्चोकका प्राय एक एक जना रहेका छन्। नेकपा एमाले निकट अनेरा सुबिउले बिहिबार साँझ मिन भवन क्षेत्रमा मसाल जुलुस निकालेर सरकारमाथि राजनीतिक गतिविधिमा हस्तक्षेपको आरोप लगाएको छ। विद्यार्थीहरूले एमालेका कार्यक्रमहरू रोक्ने प्रयास भइरहेको भन्दै निषेध जारी रहे प्रतिकारमा उत्रिने चेतावनी पनि दिएका छन्। उनीहरूले सुरक्षा नदिने सरकारले चुनावको नाटक मात्र गरिरहेको भन्दै स्वतन्त्र राजनीतिक अभ्यासमा बाधा नपुर्याउन माग गरेका छन्। सिमरामा आज बिहान 10 बजेदेखि सुरु भएको जेनजी आन्दोलन उग्र बनेपछि आन्दोलनकारी र सुरक्षाकर्मीबीच दोहोरो भिडन्त भएको छ। भिडन्तमा 4 जना जेनजी युवासहित 6 जना प्रहरी घाइते भएका छन्। निलहरी सापकोटा र निशान श्रेष्ठलाई गम्भीर चोट लागेपछि वीरगञ्जस्थित एलएल न्युरो अस्पतालमा पठाइएको सिमरा अस्पतालले जनाएको छ। अन्य दुई युवाको स्थानीय स्तरमै उपचार भइरहेको छ। प्रहरीले घाइते भएका 6 जना जवान सामान्य अवस्थामा रहेको जनाएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई आफ्नै पुराना साथीहरूले घेरा हालिसकेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको संकेत गर्दै उनले माओवादी पार्टी अब विप्लव समूहकै वास्तविक माओवादी भएको दावी गरेका छन्। बाराको सिमरा जेनजी युवामाथि कुटपिट गरेको आरोपमा जितपुर सिमरा महानगरपालिका 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठ र वडा 6 का वडाध्यक्ष कौमिद अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। जेनजी अगुवा सम्राट उपाध्यक्षले 6 जना विरुद्ध किटानी जाहेरी दिए पनि बाँकी 4 जना पक्राउ नपरेको भन्दै युवाहरूले सिमरा चोकमा टायर बालेर प्रदर्शन गरेका थिए। सुप्रिम सहकारी ठगी मुद्दामा रहेका रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको आज बुटवल उच्च अदालतमा निर्धारित सुनवाई स्थगित गरिएको छ। रविको मुद्दा पाटन उच्च अदालतमा पनि परेकाले उनका कानून व्यवसायीले बुटवलमा स्थगित गर्न निवेदन दिएपछि सुनवाई सारिएको अदालतका सूचना अधिकारीले जानकारी दिएका हुन्। यसअघि अदालतले सर्वोच्चबाट मूल मिसिल मगाउने आदेश दिएको थियो। रवि र जोशी दुवैले 2,74,84,000 रुपैयाँ जमानत पेश गरिसके पनि व्यक्तिगत बिगो नटुङ्गिएसम्म रिहा गर्न नमिल्ने निर्णय कायम छ। रवि हाल नक्कु कारागारमा छन् भने जोशी भैरवा कारागारमा रहेका छन्। विश्वभर जलवायु संरक्षणका लागि आयोजना हुने कोप सम्मेलनका वेबसाइटहरूले नै ठूलो मात्रामा कार्बन उत्सर्जन गरिरहेको एक नयाँ अध्ययनले देखाएको छ। बेलायतको युनिभर्सिटी अफ एडिनबराका अनुसन्धानकर्ताले 1995देखि 2024 सम्मका वेबसाइटको वेब अभिलेख विश्लेषण गर्दा डिजिटल कार्बन उत्सर्जन 13,000% भन्दा बढी बढेको निष्कर्ष निकाले। 2024को कोप 29 वेबसाइटको एउटा पेज हेर्दा 2.4 कार्बन उत्सर्जन हुने देखिएको छ, जुन सामान्य वेबसाइटभन्दा 7 गुणा धेरै हो। अनुसन्धानकर्ताले भारी डिजाइन, अत्यधिक भिडियो, फोटो र नवीकरण ऊर्जामा नचल्ने सर्भर मुख्य कारण रहेको जनाएका छन्। अध्ययनले डिजिटल क्षेत्रमै स्थिरता र वातावरण संरक्षणमा ध्यान दिनुपर्ने आवश्यकता औँलाएको छ। राजावादी समूहका जेनजेड समूहका युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीले जेनजेड एजेन्डा कार्यान्वयनमा कुनै पनि प्रगति नगरेको आरोप लगाउँदै उनको राजीनामा माग गरेका छन्। उनीहरूले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाउँदै सरकार जनअपेक्षा विपरीत चलेको र विद्रोहपछि राखिएका मुद्दा सम्बोधन नभएको भन्दै नयाँ सरकार गठनका लागि पहल गर्न आग्रह गरेका छन्। कलाकार रिमा विश्वकर्माले पुराना दलको निराशावादी राजनीतिक अब स्वीकार नहुने बताएकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले जेनजी आन्दोलनलाई भ्रष्ट नेतृत्व विरुद्ध उठेको चेतनाको बिगुल भन्दै देशप्रेमी युवाहरू अझै सक्रिय रहेको उल्लेख गरेकी छन्।
भारतले नेपाललाई 70 मिटर लामो मोड्युलर पुल र विशेष उपकरण अनुदान स्वरूप हस्तान्तरण गरेको छ। पूर्वाधार पुनर्निर्माणमा सहयोग गर्दै दिएको यो पुल रामेछापमा जडान गरिनेछ। भारतले 10वटा यस्ता पुल उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्ने निर्णय सुरक्षा परिषदले गरेको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले संविधान प्रदत्त अधिकार अनुसार सरकारले सेना लगाउने सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि सुरक्षा समितिले रक्षा मन्त्रालयमा पत्र पठाइसकेको थियो। बैठकमा बाराको सिमरा क्षेत्रमा जेनजी आन्दोलनपछि उत्पन्न तनावबारे पनि छलफल भएको थियो। सिमरामा तोडफोडपछि कर्फ्यू लागू गरिएको छ र स्थिति नियन्त्रणमा लिन सुरक्षा रणनीति कडाई गरिएको छ।